धन्यवाद टक्राउँदछौँ। विशेष गरेर स्वर्ग, पृथ्वी र जातिको मुक्ति उद्धारको निम्ति आजभन्दा 2000 वर्ष अगाडि तपाईँ प्रभु येशू यो धरतीमा आउनुभयो। आज तपाईँ यो धरतीमा मानिसको कोखबाट जन्म लिनुभएको एउटा अवसरमा उत्सव मनाउनको लागि, रमाहट गर्नको लागि हामी भेला भएका छौँ। र यो रमाहट कार्यक्रम, महोत्सव कार्यक्रम, उत्सव कार्यक्रमलाई सुरुदेखि अन्तसम्म प्रभु तपाईँ परमेश्वरको आत्माको उपस्थितिमा हामीलाई सहायता गरिदिनुहोस्। सङ्गीत झुन्ड अनि सम्पूर्णलाई तपाईँ परमेश्वरले आफ्नो आत्माद्वारा सुरक्षा तपाईँले दिनुहोस्। र आजको सम्पूर्ण सेवकाईहरू सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरको चरणमा राख्छौँ र आशिष चाहन्छौँ येशूको नाउँमा, आमेन। है, अब हामी छोटो हामी स्वागतको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। को क्रिसमस कार्यक्रमको अध्यक्षता गरिदिन नवजीवन चर्च व्यवस्थापन समितिका अध्यक्ष हाम्रो डिकन सन्तोष राईलाई म अनुरोध गर्छु र उहाँ उठेर आफ्नो यहाँ आसनलाई, कुर्सीलाई ग्रहण गरिदिनको लागि म अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी तालीले उहाँलाई स्वागत गर्नेछौँ। र यसै गरेर आजको दिन यो क्रिसमसको सन्देश लिएर प्रभुको दास हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई पनि विशेष आजको हाम्रो वक्तालाई पनि म स्वागत गर्न गइरहेको छु र प्रभुको दास हाम्रो रजिन तामाङलाई पनि हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहण गरिदिनको लागि म यता अगाडि हार्दिक अनुरोध गर्दछु। उहाँले भन्दै हुनुहुन्छ, तल हाम्रो सोखानी नहेमिया प्रार्थना चर्चको क्रिसमस कार्यक्रममा पनि सहभागी बनेर आउँदा ढिलो भयो भन्दै हुनुहुन्छ। हाम्रो माई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हेमबहादुर लायो मगरलाई म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्छु। हामी तालीले उहाँलाई स्वागत गर्नेछौँ। र यसै गरेर श्री सङ्कल्प आधारभूत विद्यालयका हाम्रो हेड सर हुनुहुन्छ, प्रधानाध्यापकज्यू होम गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। अनि यो समय हामी तालीले, अलिक ठुलो तालीले उहाँलाई स्वागत गरौँ।
हुन्छ, हामी 21 नम्बरको भजनलाई हामी गाउनेछौँ, भेडी गोठ चर्दा नि चर्दा। यो भजन चाहिँ येशू ख्रीष्ट जन्मिँदै गर्दा स्वर्गदूतहरू गोठालासँग देखा परे अनि गोठालासँग बात गर्दै गरेका कुराहरू, सुसमाचार सुनाउँदै गरेका कुराहरू यो भजनमा छ। हामी सबै मिलेर गाउँ ल। 21 नम्बरको भेडी गोठ चर्दा नि चर्दा।
सबैलाई झुमा प्लस साथीहरू।
स्वागत छ है सबैलाई येशूको जन्मदिनैमा।
स्वागत छ है सबैलाई येशूको जन्मदिनैमा।
खुसीको बहारमा ए हजुर, सबैलाई शुभकामना।
खुसीको बहारमा ए हजुर, सबैलाई शुभकामना।
सबैलाई शुभकामना। सबैलाई शुभकामना। येशू प्रभु आउनुभयो संसारको यो माझमा।
येशू प्रभु आउनुभयो संसारको यो माझमा।
स्वर्गीय राज्यको वैभवलाई त्यागेर गाईको गोठैमा।
स्वर्गीय राज्यको वैभव त्यागेर गाईको गोठैमा।
कविता राखिदिनको लागि म हाम्रो भाइ सबिनलाई अनुरोध गर्दछु।
हुन्छ, सबैजनालाई जय मसीह। आज है जन्मदिन येशू ख्रीष्टको, अनि तपाईँहरू सबैजनालाई धेरैजना यस चर्चमा देख्दा म एकदमै खुसी छु।
हुन्छ, अब यत्तिकै होला है, सुन्नुहुन्छ? म बडो प्रयास गर्छु। सधैँ हामीसँग बेसरी खाई मातको तालमा पुरा संसार अलट पलट पार्छु भन्ने दाइ आज अनौठो भएको छ। सधैँ हामीसँग बेसरी खाई मातको तालमा पुरा संसार अलट पलट पार्छु भन्ने दाइ आज अनौठो भएको छ। कहिल्यै नडगमगाउने र सुन्दरताले भरिएको त्यो पहाडमाथिको हिमाल जस्तै हँसिलो छ उसको मुहार। माथि लेकमा फुलेको मनोरम गुराँस फुल झैँ उनका गाला राता राता र सुहाउँदिला छन्। हाम्रो दैनिकी उसँग नमिल्ने रहेछ। हामी बिहान चिया साथमा पत्र पत्रिका पढ्छौँ, तर ऊ बिहानै ईश्वरलाई धन्यवाद दिई खै के पवित्र बाइबल भन्ने पुस्तक पढ्छ।
विशेष गरेर नेपाल विद्युत प्राधिकरण वितरण शाखा इलामका कर्मचारीहरूलाई हामी धन्यवादको ताली बजाउँ है। यो समय हामी सबै मिलेर अनि केही समस्या भएर उहाँहरूले बनाउनको लागि लाइन काट्नु भएको रहेछ। छुकछुके रेल निनाम प्लस साथीहरू पनि तयार।
चिसो हावा बनैमा सरर सरर।
खुसी छायो मन भयो हरर।
छुकछुके रेलैमा, छुकछुके रेलैमा, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा, हाय हाय हाय, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा। त्यो पहाडी बनैमा फुल फुल्यो हेर न, मनभरि झलमल। हो, त्यो पहाडी बनैमा फुल फुल्यो हेर न, मनभरि झलमल।
मुक्ति है दाताको शुभ सन्देश सुनेर मन भयो हलचल।
हो, मुक्ति है दाताको शुभ सन्देश सुनेर मन भयो हलचल।
छुकछुके रेलैमा, छुकछुके रेलैमा,
कति साह्रो रमाइलो क्रिसमसको बेलैमा, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा, हाय हाय हाय, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा।
पूर्वमा ताराले बुझ्नु छ साराले ईश्वरको प्रेमलाई। हो, पूर्वमा ताराले बुझ्नु छ साराले ईश्वरको प्रेमलाई।
आउनुभयो ख्रीष्ट प्रभु, लौ हाम्रै माझैमा मुक्ति दिनलाई। हो, आउनुभयो ख्रीष्ट प्रभु, लौ हाम्रै माझैमा मुक्ति दिनलाई। छुकछुके रेलैमा, छुकछुके रेलैमा, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा, हाय हाय हाय, कति साह्रो रमाइलो क्रिसमसको बेलैमा।
एकअर्कामा 365 दिनमा 364 दिन हामी देश विदेशहरू अनि विभिन्न ठाउँहरू रोजगारदेखि लिएर कहाँ कहाँ पुगियो होला, तर आजको दिन एक दिन चाहिँ फेरि परिवारसँगै आफ्ना आफन्तहरू सँगसँगै हाम्रो सृष्टिकर्ता परमेश्वरको भजन गाउँदै अनि त्यो भजनमा नृत्य गरेको नृत्यहरू हेर्दै रमाइरहेका छौँ। मुक्तिदाताको जन्म भएछ, अभिषेक प्लस साथीहरूको नृत्यलाई हेर्नेछौँ यो समय।
परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौते पुत्र दिई। आफ्नो एकलौते पुत्र
नृत्य नै रहेको छ। मैले ख्रीष्टसँग नाता गाँसेको बोलको गीतमा आयुष्मा प्लस साथीहरूको ग्रुप। यो समय हाम्रो भाइ इसाकलाई म दिन चाहन्छु विशेष गीतको, अनि यो समय आफ्नो गीतलाई प्रस्तुत गरिदिन म अनुरोध गर्छु।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरूको बिचमा हामी टिम एउटा गीत सिसिरियामको जाडोमा भन्ने गीतलाई हामी लिइकन आएका छौँ।
हामी अर्को नृत्यलाई हेर्नेछौँ। क्रिसमसको चिसो चिसो मौसममा यहाँहरू आएर आफ्नो नृत्य प्रस्तुत गर्न म हार्दिक अनुरोध गर्दछु।
परमेश्वरको जीवित वचनलाई सुन्नेछौँ अनि यो वचनको निम्ति, वचनको सुरक्षाको निम्ति प्रार्थना गर्दिन हाम्रो मण्डलीका अगुवा सन्तोष राईलाई अनुरोध गर्दछु। उहाँले अगाडि आएर प्रार्थना गरिदिनुहुनेछ वचनको सुरक्षाको लागि।
हुन्छ, सबैजनालाई जय मसीह। Happy Christmas, Merry Christmas. सबैजनालाई ह्याप्पी क्रिसमस। आउनुहोस्, हामी यहाँ वचनको लागि प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता परमेश्वर, म तपाईँलाई यो समय धन्यवाद दिन्छु, किनभने परमेश्वर आज विशेष दिन, तपाईँको जन्म उत्सव, साँच्ची नै यो कार्यक्रम सेलिब्रेसन गर्न हामी गइरहेको छौँ। अनि यसमा पवित्र आत्मा, वचनको सेवकाई आइपुगेको छ यो समय। हे परमेश्वर, आफ्नो दासले तपाईँको शक्तिशाली वचनलाई बोल्दै हुनुहुन्छ। अनि परमेश्वर, जुन खण्डबाट उहाँले बोल्नको लागि तयारी हुनुभएको छ, ती खण्डलाई प्रकाश ल्याउन पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि हामी सुन्नेलाई पनि पवित्र आत्मा बुझ्ने हृदय तपाईँले दिनुहोस्, ताकि येशू मसीह संसारमा आउनुभएको कारणहरू हामी आज थाहा पाउनेछौँ, आशिष पाउनेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। वचनको समयभरि डिस्टर्ब अन्धकारको शक्तिले कुनै पनि बाधा समस्या ल्याउने छैन भनिकन हामी घोषणा गर्छौँ। अनि पवित्र आत्मा तपाईँको उपस्थितिले भर्नुहोस्। सबै आदर इज्जत महिमा तपाईँलाई दिँदै आशिष माग्छौँ हामीलाई माया गर्ने येशूको नाममा, आमेन।
अनि यो समय म विशेष गरेर वचनको समय छ र वचनको समय म प्रभुको दासलाई दिन चाहन्छु। हामी तालीले स्वागत गर्नेछौँ।
उपस्थित हुनुभएका प्रियजनहरूमा यो चिसो मौसममा है, जाडोको मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै जय मसीह, जय मसीह। को कति नयाँ हुनुहुन्छ, यहाँलाई स्वागत भन्दै यहाँलाई पनि म अभिवादन भन्न चाहन्छु। नमस्कार। विशेष त आज जीवित परमेश्वरको वचनलाई बोल्ने अवसर मलाई दिनुभयो स्थानीय मण्डलीका अगुवाजनहरूले। सो म बाइबलबाट यहाँहरूमाझ केही कुराहरू झल्काउन गइराखेको छु। यशैया किताब 9:6 देखि म पाठ गरिकन म सरासर अगाडि बढ्न चाहन्छु, ढिला नगरिकन है। यहाँ यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँको नाउँ उदेकको सल्लाहकार, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ। सो आज हामी क्रिसमस एउटा सिजनभित्र छौँ, क्रिसमसको एउटा ऋतुभित्र छौँ। अनि क्रिसमस चाहिँ हामी किन मनाउँछौँ? इसाईहरूले, ख्रिस्टका अनुयायीहरूले चाहिँ क्रिसमस किन मनाउँदछ अनि वास्तविक क्रिसमस चाहिँ के हो भन्ने कुरा चाहिँ आज हामी थोरै हेर्नेछौँ। धेरै समय छैन, थोरै समय म अन्त गर्नेछु, थोरै समय लिएर है। आज उत्सवको दिन, महोत्सवको दिन, अनि जहाँ महोत्सव हुन्छ अनि त्यहाँ चाहिँ रमाहट हुन्छ। अनि त्यो रमाहट गर्नुको निम्ति आज हामी यहाँ छौँ। अनि यो रमाहट हामी किन गर्दैछौँ? ख्रिस्ट आजभन्दा 2023 वर्ष अगाडि यस संसारमा आउनुभयो है। अनि त्यो ख्रिस्टको जन्म आज पनि हामी मनाउँदैछौँ। जहाँ चाहिँ उहाँ जन्मनुभयो त्यहाँका मानिसहरूले यो कुरालाई बेवास्ता गरी पठाए, यो कुरालाई चाहिँ चिन्न सकेनन्। अनि परमेश्वरको अनुग्रह रहेको कारण युरोपबाट चाहिँ क्रिसमस सुरु भएको छ। क्रिस्चियनहरूले चाहिँ डिसेम्बर 25लाई नै क्रिसमस भनिकन किन मनाउँछन्? ठुलो प्रश्न है, कति चुनौतीको प्रश्न चाहिँ यी दिनहरूमा हामीले झेल्नु परेको छ। अनि मजाको कुरा आज म तपाईँलाई बताउन चाहन्छु मेरा प्रिय उपस्थिति जनहरूमा है। क्रिसमस चाहिँ डिसेम्बर 25 चाहिँ वास्तवमै रोमनहरूले, रोममा भएका व्यक्तिहरूले चाहिँ नि सूर्यको पूजा गर्ने गर्थे है। यो गहिरो रहस्य तर वास्तविकता है। त्यति बेला डिसेम्बर 25 चाहिँ रोमका मानिसहरूले, रोम साम्राज्यका मानिसहरूले चाहिँ सूर्य देवतालाई पूजा गर्ने, सूर्य देवताको आराधना गर्ने एउटा सिस्टम थियो। अनि त्यो समयमा कन्स्टान्टिन भन्ने एउटा व्यक्ति जो रोम साम्राज्यको सम्राट थियो, कन्स्टान्टिनले चाहिँ जब उसले चाहिँ येशूको विषयमा सुन्नुभयो, उहाँले येशूको विषयमा सुन्नुभयो अनि येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा उहाँले थाहा गर्नुभयो। अनि त्यस पश्चात उहाँले हेर्नुभयो अनि जब नि उहाँले धर्मशास्त्र अध्ययन गर्नुभयो, समस्त कुराहरू चाहिँ बनाउने एउटा सृष्टिकर्ता हुनुहुँदो रहेछ भन्ने कुरा उहाँले थाहा गर्नुभयो। किन क्रिसमस जोड तोड हर्षोल्लासका साथ मनाउने गर्छ? जसो लेखिएको छ अगाडि ब्यानरमा हामीले हेर्छौँ भने ब्यानरको थिम छ, आज दाउदको सहरमा है तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ। सो बाइबलले भन्छ है, संसारको पाप, संसारमा भएको दुःख, संसारमा भएको फिक्री उठाइ लाने व्यक्तिको जन्म भएको कारणले है इसाईहरूले चाहिँ क्रिसमस किन मनाउँछ? क्रिसमस मनाउनुको उद्देश्य चाहिँ यही हो कि विशेष गरिकन हामी अन्धकारमा भएका व्यक्तिहरूको लागि, उद्धार खोजिराखेको व्यक्तिहरूको लागि, दलदले हिलोमा फसी त्यो एउटा दलदलको एउटा अपराधमा फसिराखेका व्यक्तिहरूको लागि, जो चाहिँ नालायक थियो, लायकको थिएन मुक्ति पाउनको लागि, त्यो नालायक व्यक्तिहरूको लागि एउटा मुक्तिदाताको जन्म भएको छ, उद्धारकर्ताको जन्म भएको छ, जहाँ चाहिँ आशा छ है। अनि जुन आशालाई लिएर स्वर्गको परमेश्वरले है क्रिसमस कसरी सुरु भयो भन्नुभयो भनेदेखिलाई अनि धर्मशास्त्र अनुसार चाहिँ, पवित्र शास्त्र अनुसार चाहिँ दिएर है कतिजना आज क्रिसमसको यो उत्सवमा दिने कुराहरू आफ्नो अगुवालाई, आफ्नो घनिष्ठता भएका व्यक्तित्वहरूलाई चाहिँ दिने कुराहरू लिएर आउनु भएको छ, उपहारहरू लिएर आउनु भएको छ होला है। क्रिसमसमा चाहिँ हामी उपहारहरू आदान प्रदान गर्ने गर्छौँ विशेषतः। अनि क्रिसमस चाहिँ बाइबल धर्मशास्त्र अनुसार हामी हेर्छौँ भने दिएर सुरु भएको छ। बालक मुक्तिदातालाई भेटेर उहाँको सुसमाचारहरू चाहिँ फैलाउनु छ है। अनि क्रिसमसको वास्तविक उद्देश्य चाहिँ यही हो कि है, अब हामी अन्तिम चरणमा म प्रवेश गरेँ। क्रिसमसको एउटै उद्देश्य चाहिँ यो हो कि जसरी मैले मुक्ति पाएँ, त्यो मुक्तिलाई हाँसेर बाँडेर रमाइलो गरेर चाहिँ जसरी मैले पाएको छु त्यसै गरिकन सबै जातिले पाउन सकुन् भन्ने चाहिँ उद्देश्य हो। म आज यहाँबाट यही कुराको आह्वान गर्छु। आज मैले मुक्ति पाएको छु, आज मेरो हृदयमा मुक्तिदाता जन्मनु भएको छ, बालक जन्मनु भएको छ। आज त्यो बालक मैले पाएको, मैले देख्दै गरेको बालक चाहिँ मुक्तिदाता हुनुहुन्छ। उहाँसँग भेट गर्नलाई है हामी सबैजना तयारी हुनुपर्छ है। उहाँ चाहिँ मेरो निम्ति स्वर्गलाई छोडेर मानिस बनिकन आउनुभएको छ। अनि क्रिसमसको यही म यहाँहरूमाझ सन्देश दिन चाहन्छु कि हामीले हाम्रो शरीरलाई जसरी विभिन्न राम्रा कुराहरूले ढाके झैँ, आज सुसज्जित पारे झैँ तपाईँ अनि मैले बालक येशूलाई भेट गर्नको निम्ति, बालक येशूलाई, मुक्तिदाता येशूलाई भेट गर्नको निम्ति चाहिँ हामीले हाम्रो हृदय सजाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई क्रिसमसको यही शुभकामना दिन्छु। आउने दिनहरूमा प्रभु येशू ख्रीष्टले यहाँहरूको जीवनमा है सुख, शान्ति, समृद्धि यहाँको जीवनमा प्रशस्त गरिकन उहाँको आशिष र अनुग्रह यहाँको जीवनमा दिउन् भनिकन, दिउन् भन्दै म मेरो शब्दहरू यही अन्त गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। वचनद्वारा यहाँको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिउन्। जय मसीह।
क्रिसमसको दिन आयो, रञ्जना प्लस साथीहरू।
र जानुभएको छ। र यो विशेष गीत सुन्ने समय त्यसपछि।
सबै वैभव टलेर जाँदा तपाईँको वैभव चम्किरहन्छ। सबै ज्ञान बितेर जाँदा तपाईँको ज्ञान रहिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र, जसले तपाईँको सल्लाह लिन्छ?
र यो समय विशेष गरेर म हाम्रो मण्डली व्यवस्थापन समितिका उपाध्यक्षलाई अगाडि बोलाउँछु अनि उहाँको हातबाट आजको हाम्रो वक्तालाई सानो एउटा चिनो दिनेछौँ। अनि अगाडि आइदिनको लागि अनुरोध छ। तर को हो, म आफैलाई उपाध्यक्ष नै थाहा भएन कि छिट्टो उठिदिनको लागि अनुरोध गर्छु हाम्रो पुष्पा राईलाई। आजको वक्ता हाम्रो प्रभुको दास हाम्रो रजिनज्यूलाई म अनुरोध गर्छु, हाम्रो उपाध्यक्षको हातबाट उहाँलाई दिनुहुनेछ। यहाँ के छ के छ भन्ने कुरा छ है। यहाँभित्र हाम्रो गिटी डाँडा पर्यटनलाई प्रवर्धन गर्न, प्रचार प्रसार गर्नको लागि गिटी डाँडा पर्यटनको फोटो छ यहाँभित्र। अनि यो चाहिँ अब कसलाई दिने, कसलाई दिने, कसलाई दिने भन्ने कुराहरू रहेको छ। यो अति नै यो चाहिँ देखिने ठाउँमा राख्नुपर्ने भएको कारणले गर्दा म श्री सङ्कल्प आधारभूत विद्यालयको शिक्षक हाम्रो रञ्जना लिम्बूलाई म अगाडि बोलाउँछु। उहाँको प्रमुख यहाँ हुनु भएन र उहाँको हातमा म हस्तान्तरण गर्नको लागि म आजको अध्यक्षज्यूलाई अनुरोध गर्छु। विद्यालयको कार्यालय भवनमा राखिदिनको लागि अनुरोध छ। र अब हामी पहिला केक काटिहालौँ होला। प्रभु येशू ख्रीष्टको जन्म उत्सव हामी केक काटेर तपाईँलाई विशेष गरेर धन्यवाद। आज यो विशेष गरेर प्रभु येशू तपाईँको जन्म उत्सव हामी मण्डली आफ्ना आफन्तहरूसँग एकसाथ मिलेर हर्ष उल्लासको साथ नाचगान तपाईँको भजन र वचनहरूद्वारा उत्सव मनाइरहेको बेला जसरी यहाँनिर केक, सुन्दर केक ल्याइएको छ अनि यो केक पनि काटेर तपाईँ परमप्रभु परमेश्वरमा हामी रमावट गर्नेछौँ। तपाईँ परमप्रभु परमेश्वरले हरेकलाई तपाईँबाटको शान्ति, आनन्द, उद्धार, मुक्ति प्रभु तपाईँले दिनुहोस्। प्रार्थना येशूको नाउँमा, आमेन।
वर्ष दिनको उत्सवमा हामी सबै भेला भई ख्रीष्टको जन्म मनाउन सबैले गीत गायौँ। वर्ष दिनको उत्सवमा हामी सबै भेला भई ख्रीष्टको जन्म मनाउन सबैले गीत गायौँ। Happy Christmas, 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 happy Christmas to you. Happy Christmas, happy Christmas to you. Happy Christmas, happy Christmas,
शुभकामना। र यो समय हामी एउटा नृत्यलाई हेर्नेछौँ। अनि यो नृत्य प्रस्तुत गरिदिनको लागि म ममता राईलाई अनुरोध गर्छु।
म अन्तमा आफ्नो शुभकामना मन्तव्यसहित अन्तिम प्रार्थना गरिदिनको लागि म आजको यस कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दै, यो कार्यक्रम पछाडि हाम्रो खाना नास्ता विभिन्न तयार भएको कुराहरू सबैले खाएर पिएर ग्रहण गरेर गइदिनको लागि अनुरोध गर्दै म आफू सञ्चालक पनि बिदा हुन चाहन्छु यहाँहरूबाट। जय मसीह।
हुन्छ, परमेश्वरलाई विशेष धन्यवाद। हाम्रो सञ्चालकज्यू, हाम्रो आदरणीय पास्टर बाबुलाई विशेष धन्यवाद दिँदै यो समयको लागि विशेष धन्यवाद, यो समय दिनुभएको लागि। अनि विशेष यहाँ उपस्थिति सम्पूर्ण प्रभुका प्रियजनहरूमा लगायत हाम्रो छरछिमेक नगरबाट आउनुहुने हाम्रा नगरका वडा सदस्यज्यूहरू, साथै वडा अध्यक्षज्यूहरूलाई, सम्पूर्ण हाम्रो मित्रज्यूहरू, साथसाथै हाम्रा मण्डलीका सम्पूर्ण सदस्यजनहरू, छरछिमेकहरूलाई यो 2080 सालको हार्दिक हार्दिक शुभकामना यहाँहरूको बिचमा राख्दै परमप्रभु तपाईँको दास दासीहरूलाई विभिन्न हाम्रो केन्द्र झुन्डा मण्डलीहरूबाट, विभिन्न ठाउँहरूबाट प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो आउन जानुको लागि। फेरि हामी प्रार्थना गर्छौँ हाम्रो यो सेवकाईलाई यहीँ विसर्जन गरिकन परमप्रभु हामी फेरि पनि यात्रा गर्छौँ। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गरिदिनुहोस्। गाडीको यात्राहरू हुन्छ, विभिन्न यात्राहरूमा पवित्र आत्मा तपाईँ परमेश्वरलाई हामी सहायता सुरक्षा माग्दछौँ। धन्यवाद, सारा महिमा आदर भक्ति तपाईँलाई चढाउँदै आजको सम्पूर्ण सेवकाई तपाईँको हातमा राख्दै हामी तपाईँ परमेश्वरलाई हाम्रो यो सारा जीवनहरू समर्पण गर्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। जय मसीह सबैजनालाई। परमेश्वरलाई विशेष धन्यवाद। यो एउटा उपहार आदान प्रदानको समय रहेको छ। यो हतार हतारको समय हुँदाहुँदै बावजुद पनि हामीले उहाँहरूलाई सानो उपहार दिने विचार गरिरहेका छौँ र म अनुरोध गर्नु पर्यो हाम्रो आदरणीय पास्टर बाबु यहाँ आउनुहुनेछ। हुन्छ, हामी ताली बजाइदिनेछौँ यो समय। हुन्छ, परमेश्वरलाई धन्यवाद। र यहाँले यस्तो समय लिनु चाहनुहुन्छ भने यहाँले यो समय लिनु चाहनुहुनेछ र यो उपहारको समय यहाँलाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
रमाए। क्रिसमस आयो, खुसी छायो, यो भाँडा दिनै रमाइलो। क्रिसमस आयो, खुसी छायो, यो भाँडा दिनै रमाइलो।